नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। इलाम उपनिर्वाचनको उम्मेद्वार छनौटको चटारोमा रहेका दलहरू भूगोलको अध्ययनदेखि सङ्गठनको बल र पहिचानको बाछिटासम्मलाई हेक्का राखेर भटाभट उम्मेद्वार टुङ्ग्याइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने चाहना नेकपा एमाले खोसिदिएपछि अन्तत तिनै सुहाङलाई हराउन अहिले रासोपाले पहिचान पृष्ठभूमि बोकेका माओवादी छोडेका स्वतन्त्र उम्मेदवारी घोषणा गर्दासम्म हर्क साम्पाङ निकट मानिने मिलन लिम्बूले अन्तत रासोपाको इलाम मिसनमा घन्टीको जिम्मा पाएका छन्। यद्यपि इलाममै भव्य कार्यक्रम गरी रासोपाले चैत 17 गते निर्वाचन क्षेत्रमा उम्मेदवारी घोषणा गर्दैछ। रासोपा उपसभापति स्वर्णिम वाग्लेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि स्वयं कङ्ग्रेसका नेता भेषराज आचार्य फकाउने रणनीति असफल भएपछि अन्तत इलामकै मतदाता भएका रैथाने र पहिचान पक्षधर मिलनलाई माओवादीको भोट समेत तान्ने उद्देश्यले रासोपाले अघि सारेको छ। यता कङ्ग्रेसबाट 7 जना सिफारिस भए पनि सभापति शेरबहादुर देउवा पत्नी आर्जु निकट डम्बर बहादुर खड्का र शेखर कोइराला निकट भेषराज आचार्य मध्ये एकले टिकट पाउने निश्चित छ। देउवाको दैलोमा 5 जना आकांक्षी नै जम्मा गरेर जित निकाल्न आपसी सहमति खोज्नुहोस्, यो पालि जित्नुपर्छ भनेपछि अहिले इलामको 14औं जिल्ला अधिवेशनमा सभापतिका लागि भिडेका भेषराज र डम्बर टिकटका लागि पनि भिडिरहेका छन्। अर्को संयोग के पनि मिल्छ भने यी दुई नेता नै स्वर्गीय सुभाष नेम्बाङसँग दुई पटक हारेकाहरू अहिले छोरासँग भिड्नलाई केन्द्रको दैलो चहारिरहेका छन्। सत्तारूढ गठबन्धनबाटै चार मुख बनेर चुनावी प्रतिस्पर्धामा उत्रिरहेका बेला गठबन्धनभित्रको भागबण्डा र घुर्की धम्की समेत अहिले उपनिर्वाचनको उम्मेदवारी बनिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले उम्मेद्वार नै अगाडि सारिसक्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कोर्टको खल्तीमा 4 जनाको नाम छ। यता गठबन्धनमा सल्लाह नगरी एमाले स्वर्गीय नेम्बाङका पुत्रलाई उम्मेद्वार बनाएर चुनावी क्षेत्रमा खटाइसक्यो। टिकट पक्कापछि सुहाङले आफूलाई राजकुमार भन्नेदेखि बाउको ब्याज खाना आयो भन्ने सम्मलाई सामान्य प्रतिक्रिया मात्रै दिए। उनले बाबुकै शैलीमा शालीनता देखाउँदै आलोचनाको राजनीति युवा पुस्ताले गर्नुहुन्न भन्नेदेखि राजकुमार जनताको मत माग्न जाँदैन, म जनताको दैलो दैलोमा जाँदैछु मात्र भनेनन् कि इलामका मतदाताले आफूमा बालेन शाहको रूप देखेको र त्यही शैली अपनाउन सुझाएको समेत भन्न भ्याए। आफ्नो एजेन्डाहरूलाई गाली गर्ने नभएको इलामी जनताको सेवक बन्ने चाहनाका लागि मात्रै उम्मेदवारी दिएको उनले तर्क गरे। इलामको उपनिर्वाचन अहिले लगभग कङ्ग्रेस, एमाले र रासोपा बीच त्रिपक्षीय भिडन्तको मोडमा छ। संसदीय इतिहासमा कङ्ग्रेस र एमाले बाहेक अरूको प्रतिस्पर्धा समेत हुन नसकेको इलाममा गत निर्वाचनमा समेत कङ्ग्रेस र एमाले बाहेकका उम्मेद्वारको जमानत समेत जफत भएको थियो, जहाँ रासोपाले 1300 मत मात्र प्राप्त गरेको थियो। 44 वटा रहेको 5 स्थानीय सरकारमा अहिले पनि कङ्ग्रेस र एमालेकै वर्चस्व छ भने केही वडामा मात्र माओवादीको वडाध्यक्ष छन्। अहिले गठबन्धनभित्र घुर्की र फुर्की चलिरहे पनि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको समीकरणको सेतु समेत इलामलाई नै मानिएको छ। प्रधानमन्त्री प्रचण्डको पद नै जोखिममा पारेर माओवादीले उम्मेद्वार नउठाउने विश्लेषण समेत एमाले भित्र छ, जहाँ माओवादीको समानुपातिक मत 5000 र कङ्ग्रेसभन्दा स्वत एमाले 5000 मतले माथि रहेको 79को मत परिणामलाई निहाल्ने हो भने सुहाङ कङ्ग्रेसभन्दा 1000 भोट माथि नै छन्। तर बाबुको विरासतलाई वीरता सम्झेर सुहाङलाई टिकट दिएको विद्रोह एमाले भित्र हुने र वडाध्यक्ष भन्दा पनि जुनियरलाई सांसद मान्न एमालेका नेता तयार होलान् कि नहोलान् भन्ने प्रश्न जीवितै छ। अर्कोतर्फ 114 मतले मात्रै हार बेहोरेको कङ्ग्रेस कम्युनिस्टको एकताका बीच पनि जित निकाल्न एकजुट हुनुपर्ने बाध्यतामा छ। कङ्ग्रेसलाई रासोपा र एमाले पहिचानवादी उम्मेद्वार घोषणा गर्दा कङ्ग्रेसका एकल आर्य उम्मेद्वार भएकाले समेत पहिचान विरोधीको मत हत्याउन सहज देखिन्छ। यता रासोपा र एमाले बीच सत्ता गठबन्धनमा मात्र छैन कि ओली र रासोपा सभापति रवि लामिछानेको राजनीतिक केमिस्ट्रीले समेत इलामको नतिजा प्रभावित पार्ने देखिन्छ। आजै संयोग मात्रै मान्ने हो भने पनि रासोपाका महामन्त्री डाक्टर मुकुल ढकाल एमालेको पार्टी कार्यालय च्यासल पुग्नु र यता रासोपाले उम्मेद्वार घोषणा गर्नुदेखि सभापति लामिछानेलाई नै दुई पटक गृह दिलाएका ओलीले रासोपाको मिसनलाई राजनीतिक चालमै रोक्ने त होइनन् भन्ने शङ्का समेत उब्जिएको छ। उमेरले 30 कटेका मिलन र सुहाङ बीच उमेरले युवा मात्र छैनन् कि दुवै पहिचानवादी छविका पनि हुन्। यद्यपि उनीहरूसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेसले भने 50 कटेका अनुभवीलाई मैदानमा उतार्नेछ।
इलाममा 20 दल चुनावी मैदानमा उत्रिरहँदा रासोपाको उम्मेद्वार बनेका मिलन लिम्बूमाथि नै केही प्रश्न उठ्छन्। रासोपाले पहिचानको मुद्दा बोकेको कि मिलनको पहिचानको मुद्दा छोडेको? हिजो हर्क साम्पाङको उम्मेद्वार हो भन्दै दललाई गाली गर्ने मिलन अब दलीय व्यवस्थाको वकालत कसरी गर्छन्? गएको उपनिर्वाचनमा तनहुँ र चितवनको घन्टी मिसन इलाममा कति सहज? सत्ताको रापतापले रासोपालाई कति घाटा कति नाफा? गणतन्त्रमा राजाको छोरा राजा हुन्न भने पनि इलाममा एमाले आफ्ना उम्मेद्वारलाई कसरी स्थापित गर्ला? ओली रिझाएका सुहाङलाई बाबुको विरासत फर्काउन कति सहज? संगठनको सिङ्गो तागत के सुहाङ जिताउन लाग्ला? अनि एमाले इलाममा खोजेको सहानुभूतिको मत विगतमा मदन भण्डारी र रविन्द्र अधिकारीको पत्नीलाई मिले झै सुभाष नेम्बाङका छोरालाई मिल्ला? टिकटमै गुटमा भिडेको कंग्रेसले 19 गतेसम्म टिकटमै मन्थन गर्दैछ। प्रतिस्पर्धी इलाम पुग्दा कंग्रेसका आकांक्षी काठमाडौँमै नेता फकाउन व्यस्त छन्। कम्युनिस्टको गढ ढाल्न देउवाले भनेझै गुट र फुटको कंग्रेस एक ढिक्का होला। ठेक्का र पैसाकै बलमा संगठनको प्रिय बनेका डम्बर र सिद्धान्त र तल्लो तहका कार्यकर्ताको मन जितेका भेषराज मध्ये नेतृत्वले कसलाई छान्ला? आर्जु बिरामी पर्दा टिकट खोस्ने डरमा रहेका खड्का गगन थापा संवाद यात्रामा हिँड्दा आचार्य टिकट नपाउने पिरलोमा छन्। भूगोल हेर्न गएका अर्का महामन्त्री विश्वप्रकाश शर्माले कस्तो उम्मेद्वार चाहेको निष्कर्ष ल्याएर काठमाडौँ फर्किएलान् र कंग्रेसले कुन रणनीतिमा युवाहरूसँग प्रतिस्पर्धा गर्ला? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। आगामी चैत 24 गतेभित्र उम्मेद्वार टुङ्ग्याइसक्नुपर्ने निर्वाचन आयोगको तालिकासँगै दलहरूमा उपनिर्वाचनको सरगर्मी बढेको छ, जहाँ दलहरू एक्ला एक्लै लड्ने पक्का पक्की भएको छ। त्यसका लागि दलहरू उम्मेद्वार छान्ने अन्तिम गृह कार्यमा छन् भने पाँचौं पटकसम्म विजय हासिल गर्न सफल भएको एमाले र रासोपाले उम्मेद्वारी टुङ्ग्याइसकेको छ। स्वर्गीय नेम्बाङका पुत्र सुहाङलाई छान्दै एकल उम्मेद्वारी दिने घोषणा गरेको एमाले युवा पंक्तिले आश गरेकै उम्मेद्वार दिएको र उनी सफल हुनेमा पूर्ण विश्वस्त छ। इलामी जनताले पहिचानवादी पक्षलाई नै चाहेको मनोभाव बुझेको र रासोपाले खोज्ने डर भएपछि अन्तत सुहाङलाई उठाएको एमाले यति बेला राजापछि राजकुमारहरूलाई ठाउँ दिएको र पार्टीमा योगदान दिनेले स्थान नपाएको भन्दै आलोचना समेत खेपिरहेको छ। जहाँ आलोचना गर्नेहरूलाई सुहाङले आफूलाई पार्टीले टीका लगाएर नभई मूल्याङ्कन गरेर पठाएको जवाफ दिएका छन्।
समाज परिवर्तनमा तपाईँहरूसँगै म हिँड्न चाहन्छु। राजाको छोरा राजा भन्ने भाष्य हामीले उहाँलाई लागेको कुरालाई मैले गलत भन्दिनँ। हामी नयाँ स्कुलिङबाट जानुपर्छ, त्यो भनेको टिका टिप्पणी गर्नु छोड्नुपर्छ। अब हामी अर्काको नराम्रो भन्दा पनि आफ्नो राम्रो बनाउँदै जाने हो, त्यसले नै समाज परिवर्तन हुन्छ। अब राजाको छोरा राजा भन्ने कुरालाई मैले यहाँ आज एकचोटि भन्छु तपाईँहरूको अगाडि, त्यसपछि भन्दिनँ। के कुरा हो भने पार्टीले मलाई छानिरहँदाखेरि धेरै कुराहरूलाई मूल्याङ्कन गर्नुभएको छ, मैले अगाडि पनि भनेँ। त्यसपछि फेरि मलाई टिका लगाएर सांसद बनाउनु भएको होइन, म जनताको अगाडि गएर अनुमोदित भएर आउनुपर्छ, मैले सबैजनाको मन जित्नुपर्छ, मैले त्यसपछि सङ्घर्ष गर्नुपर्छ, सबैजनासँग प्रतिस्पर्धा गर्नुपर्छ। फेरि हाम्रो त पार्टीकै सिद्धान्त छ नि त, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने कुरा। त्यही कारणले गर्दाखेरि त्यो सबै गरिसकेपछि जनताबाट अनुमोदित भइसकेपछि मात्र मैले सांसद पद पाउने हो।
पत्रकारिता क्षेत्र हुँदै स्वतन्त्रबाट उम्मेद्वारी दिने घोषणा गरेका मिलन लिम्बू अन्तत रासोपाबाट चुनाव लड्ने निश्चित भएको छ। त्यसो त रासोपा उपसभापति स्वर्णिम वाग्लेले राखेको प्रस्ताव कंग्रेसले अस्वीकार गरेपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेतलाई प्रस्ताव राखेको चर्चाका बीच 6 महिना अघि माओवादी छोडेका केही दिनअघि मात्रै स्वतन्त्र उम्मेद्वारी घोषणा गरेर पहिचानवादी पृष्ठभूमिका लिम्बूलाई रासोपाले उम्मेद्वारी घोषणा गरेको हो। पार्टीभित्रै उचित उम्मेद्वार भेटाउन नसकेपछि रासोपाले आदिवासी जनजाति पत्रकार संघका महासचिव समेत रहेका ढुलमुले चरित्र बनाएका लिम्बूलाई सदस्यतासँगै इलाम 2 को उम्मेद्वार बनाएको छ। यससँगै अब एमाले र रासोपाका उम्मेद्वार तय भइसकेका छन्। यस हिसाबले दुई पहिचानवादी समेत भएका यी दुई युवा नेताबीच इलाम 2 मा कडा टक्कर हुने देखिन्छ। रासोपाको जनाधार बलियो बन्दै गइरहेको र एमालेको पकड रहेको इलाममा यी दुई युवा नेतालाई अहिले मुख्य प्रतिस्पर्धीको रूपमा हेर्न थालिएको छ, जहाँ प्रदेशमा पुनः नामाकरणको मागसहित सङ्घर्ष गरिरहेका पहिचान पक्षधरको मनोभाव बुझेका लिम्बूले सोही विषयलाई पार लगाउने मुख्य एजेन्डा प्रस्तुत गरेका छन्।
हाम्रो क्षेत्रको विकासको चाहना पूरा गर्नका लागि मलाई इलाम 2 का जनताले यो माटोको उम्मेद्वारका रूपमा उभ्याएका छन्।
म इलामको माटोको कसम खाएर भन्छु, अन्तिम सास रहेसम्म इलामेली जनताको पक्षमा काम गर्नेछु। राजनीतिक दलहरूले गरिरहेको संस्थागत भ्रष्टाचार र अनियमितताको अभिमत, राजनीतिक दलहरूले गरिरहेको संस्थागत भ्रष्टाचार र अभिमतको दुरुपयोग रोक्दै सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध लडिरहनेछु। यो उपनिर्वाचनमा मात्रै नभएर म इलामका नागरिकको सेवक बनेर जीवनभर सुख दुःखमा सँगै उभिने बाचा गर्दछु। विकास र समृद्धिको आशामा तपाईँ हामीले राजनीतिक दलका उम्मेद्वारलाई बारम्बार जिताएर पठायौँ, तर उनीहरूले सधैँ हाम्रो मतको दुरुपयोग मात्रै होइन, हाम्रा मूल्य र मान्यताहरूलाई अपमान समेत गरेर कुल्चिरहेका छन्। इलामेली नागरिकलाई जल, जमिन र जङ्गलको मालिक बनाउने यो अभियानमा म तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। संविधान र सङ्घीयता लागू भए पनि अझै केही राजनीतिक कार्यभारहरू बाँकी छन्। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने गरी शासकीय संरचनामा प्रणालीमा परिवर्तन गर्नु छ। सबै अस्तित्वहरूको सम्मान गर्दै पहिचानको आधारमा प्रदेशको पुनः नामाङ्कन गर्नु छ।
गत निर्वाचनको परिणाम हेर्दा इलाम 2 मा नेपाली कङ्ग्रेसको पनि जनाधार बलियो देखिन्छ। गएको निर्वाचनमा कङ्ग्रेसबाट उम्मेद्वार बनेका डम्बर बहादुर खड्का 114 मतको झिनो अन्तरले मात्रै पराजित भएका थिए। स्वर्गीय नेमाङले 30,020 मत ल्याउँदा खड्काले 29,906 मत प्राप्त गरेका थिए, जहाँ अहिले कङ्ग्रेसबाट पनि उम्मेदवारी दिने आकांक्षीको लर्को नै छ। आकांक्षीहरूलाई मिलेर आउन सभापति शेरबहादुर देउवाले आग्रह गरिसकेका छन्। सभापति देउवाले हिजो मात्रै बुढा नीलकण्ठमा उम्मेद्वारका आकांक्षीहरूसँग सामूहिक छलफल समेत गरेका थिए। गएको निर्वाचनमा 114 मतले हारेको कङ्ग्रेस हारको बदला लिने मनसायमा छ, जहाँ टिकट दिनु पूर्व महामन्त्री शर्मा र सहमहामन्त्री विस्मराज आङदाम्बे इलामको स्थलगत अध्ययनमा छन्। एमालेको विरासत तोड्ने योजनामा रहेको कङ्ग्रेसले आफूले जित्ने यी आधारहरू देखाएको छ।
एक वर्षभन्दा अगाडिको परिस्थिति जे छ अहिले त्यो छ भन्ने कुरा सोच्नुहुन्न पहिला। दोस्रो कुरा, अहिले पार्टीले विचारले मात्रै बाँधेर, सङ्गठनले मात्रै बाँधेर सबै चाहिँ मतदाता बसेका छन् भन्ने होइन। 48मा या 51मा हामीले सबै मानिसहरूलाई, सबै मतदातालाई चाहिँ पार्टीका जस्ता बनाएका थियौँ। अहिले पार्टीका जस्ता मतदाता भन्दा पनि केही स्वतन्त्र मतदाताहरू पनि छन् भन्ने बुझ्नुपर्छ। दोस्रो, तेस्रो, अहिले तपाईँको त्यो चाहिँ नि त्यो पार्टीको चाहिँ नि सङ्गठन सँगसँगै त्यहाँका मुद्दाहरू प्रधान भएर गएका छन्, त्यहाँको स्थानीयताको कुराहरू प्रधान भएर गएको छ, त्यहाँका जात जाति भाषाभाषी त्यो वर्ग क्षेत्र लिङ्गका मुद्दाहरू प्रधान भएर गएका छन्, त्यहाँको विकास र समृद्धि प्रधान भएर गएको छ, त्यसलाई पनि मानिसहरूले हेर्दछन्। त्यस सँगसँगै अर्को एउटा कुरा छ, जसरी समाजमा अहिले चाहिँ देशैव्यापी र विशेष गरी चाहिँ नि कोशी प्रदेशमा कहीँ न कहीँ चाहिँ नि जात जाति भाषाभाषी बिचमा विभाजन आउँछ कि भन्ने भय छ, त्यसलाई समेट्न सक्ने परिपक्वता कुन पार्टीमा हुन्छ, कुन उम्मेदवार हुन्छ, त्यसलाई पनि हेर्छौँ। त्यसले यी जम्मैलाई समेट्दाखेरि के हो भने नेपाली काङ्ग्रेसमा त्यो खालको पुँजी, त्यो खालको चाहिँ उम्मेदवार हुन्छ भन्ने हाम्रो विश्वास हो र त्यस ग्राउन्डमा टेकेर हामी।
यसअघिका पटक पटकका निर्वाचनमा गठबन्धन गरेकै कारण इलाम 2 आफ्नो भागमा नपारेको माओवादी यसपटक भने एकल उम्मेदवारी दिनका लागि स्वतन्त्र छ। तर यस क्षेत्रमा माओवादी निकै कमजोर देखिन्छ। अघिल्लो चुनावमा उसले कङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गरेको थियो, जहाँ अहिले प्रचण्डको कोर्टको खल्तीमा पनि 4 जनाको नाम छ भनिन्छ। तर के गर्ने भन्ने निर्णयमा नपुगेको माओवादीले न योग्य उम्मेद्वार भेटेको छ, न त गठबन्धनका अन्य दललाई सघाउ भन्ने निष्कर्षमा पुगेको छ। अन्य दलले भटाभट उम्मेद्वार टुङ्ग्याइरहँदा माओवादी भने अझै रणबुल्लको अवस्थामा देखिन्छ। त्यसो त इलाम 2 मा मुख्य रूपमा आफ्नो प्रतिस्पर्धी एमाले मात्रै ठानेको कङ्ग्रेसका लागि अब भने उसका लागि रासोपा पनि चुनौतीको रूपमा खडा भएको छ। अघिल्लो निर्वाचनको परिणाम हेर्दा पनि रासोपाले 1300 भोट कटाएको छ। मुख्य गरी यस क्षेत्रमा कङ्ग्रेस एमाले बीच कडा टक्कर हुँदै आएकोमा यसपटक उदयमान रासोपाले चुनौती थप्ने निश्चित छ। तर राजनैतिक विश्लेषक भने कङ्ग्रेस र एमाले बीच नै प्रमुख प्रतिस्पर्धा हुने आकलन गरिरहेका छन्।
आफ्नो विरासतलाई कसरी बचाउने भनेर एमाले लाग्ने भयो, कङ्ग्रेस त्यसलाई तोड्न सक्छु कि भनेर लाग्ने भयो, रासोपा मेरो अस्तित्व केही हुन्छ भनेर लाग्ने भयो। अब त्यहाँ तपाईँको 2-4 हजार भोटको चाहिँ कम्पिटिसन धेरै भएको हुनाले अब त्यो कुराले नै निर्णय चाहिँ हुनसक्छ। तर के भने ग्रासरुटको उम्मेदवार नहुँदा त्यहाँ एमाले भित्र पनि अलिकति फ्रस्ट्रेसन, विद्रोह हुन सक्ने सम्भावना छ।
विद्रोह हुन सक्ने सम्भावना छ।
त्यसले गर्दा रिजल्ट यही हुन्छ एमाले भन्ने बित्तिकै, किनभने एमालेको हिजो इमेज पनि हिजोको जस्तो छैन। भले हिजो सुभाष नेमाङको एउटा नेसनल इमेज थियो, सुभाष नेमाङको एउटा गरिमा थियो, त्यो इमेज पनि त्यहाँ रहेन भनेपछि अब एमाले नै सबै भोट लिन्छ भन्ने अवस्था नि साङ्गठनिक रूपमा त्यो पनि छैन। अब रासोपा पनि जसरी अन्य ठाउँमा भयो रासोपा त्यो आकार लिने ठाउँ पनि छैन। त्यसले गर्दा के लाग्छ भने कङ्ग्रेस र एमाले बिचको प्रतिस्पर्धा जसले पनि जित्न सक्ने भयो। अब यसमा चाहिँ अब यो अन्य फ्याक्टरले के भूमिका खेल्छन्, मलाई लाग्छ रासोपाले उम्मेदवार पनि दिन सकेको, चर्चामा ल्याएको पात्रलाई टिकट नदिने भनेको सन्दर्भमा अब वेट एन्ड सीको स्थिति भएको देखिन्छ र उनीहरूले त्यो मूल्याङ्कन गरेको देखिन्छ। हामीलाई कति भोट आउँछन् भनेर उनीहरूले अस्ति सर्वेक्षण नै गरे होइन, अब प्राइमरीको चुनाव नै गर्ने भनेका छन्। त्यसले गर्दा के हुन्छ भने अब यसले चाहिँ मलाई गठबन्धनलाई तलमाथि हुने काम यसले गर्दैन। मात्र के हो भने एमाले विरासत बचाउने हो कि कङ्ग्रेस तोड्ने राजनीति त्यहाँ देखिन्छ। यसले यो फ्याक्टरले गठबन्धनलाई त्यत्रो केही पनि असर गर्दैन।
अवसर पार्छ भन्ने देखिँदैन।
नकि यो नदिँदा सपोर्ट नगर्दा ओलीलाई असर पर्ने कुरा पनि हुँदैन, कङ्ग्रेसलाई असर पर्ने कुरा हो। किनभने हिजो पनि त्यही किसिमको राजनीति त्यहाँ भएको, हिजो माओवादी सहयोग गर्ने माओवादीको त्यत्रो भूमिका त्यहाँ देखिन्न, भोटिङ प्याटर्न त्यत्रो छैन होइन।
त्यसकारण एमाले र काङ्ग्रेसकै
त्यसकारण काङ्ग्रेसले प्रतिस्पर्धा हुन्छ, त्यसले कुनै गठबन्धनमा त्यसले फेरबदल हुने स्थिति यो चुनावले।
फेरबदल ल्याउँदैन।
निर्वाचन आउन अब ठ्याक्कै एक महिना बाँकी छ। यो निर्वाचनको मत परिणामले संसदीय अङ्कगणितमा ठूलो भूमिका नखेले पनि राजनीतिक समीकरणदेखि मिसन 84 को रटान लगाएका दलहरूको मिनी मत सर्वेक्षणका रूपमा समेत हेर्दा यसको महत्त्व बढेको छ। यसअघि एमाले विरासत बोकेको यस क्षेत्रमा कङ्ग्रेस बाहेक अन्य दलले चुनौती दिन सकेका थिएनन्, तर यसपटक उदयमान रासोपा पनि मुख्य दावेदारका रूपमा प्रस्तुत हुँदा एमाले र कङ्ग्रेस सामु चुनौती थपिएको छ, जहाँ यी मुख्य तीन दल बीचको प्रतिस्पर्धामा कसले बाजी मार्छ त्यो हेर्न महिना दिन कुर्नै पर्नेछ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।